हजुरहरूको लागि मैले यो हाम्रो गाउँघरमा चाहिँ नि धेरै चाहिँ नि अब यहाँबाट गाउँघरबाट छोडेर पलायन भएर सहरतिर जाने यो मैले धेरै देखेँ मेरा मित्रहरू। त्यो भएर यसको बारेमा मैले अलिकन हाम्रो समाजमा यो किन होला, जस्तै कि अब धेरैजनाले बस्नुपर्छ सहरैतिर बस्नुपर्छ, सहरै रमाइलो भनेर भन्नुहुन्छ। त्यो भएर म अहिले ठ्याक्कै आउने क्रममा यहाँ अर्घाखाँची अन्तर्गत यो ढाकाबाङतिर म यो एरियामा आएँ। मैले यहाँ यसो हेर्दाखेरि यहाँ मैले यो गाउँ छरछिमेक समाजहरूमा हेर्दाखेरि यहाँ चाहिँ ढोकामा तालै लगाएर गएको स्थिति मैले देखेँ। त्यो भएर चाहिँ नि यसको बारेमा मैले मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू हाम्रो समाजमा जगाउने सन्देशमूलक र यसमा हाम्रो समाजमा केही यसबाट चाहिँ नि ऊर्जा आओस्, यसबाट केही सिक्नुहुनेछ, यो किन भयो यस्तो भनेर र मैले बनाइरहेको छु। र भिडियो मन परे लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले धेरै कुरा नगरिकन अब यहाँ एउटा हुनुहुन्छ समाजसेवी बुद्धिजीवी, यहाँ यो समाजमा स्कुलहरूमा जग्गा दान गर्नुभएको छ, कम्प्युटर पनि यहाँ धेरै समाजमा लाग्नुभएको छ र यहाँको डिमान्ड धेरै भएको छ र यहाँ यही पहाडी एरियामा बस्नुभएको छ र यहाँ र बुद्धिजीवी पनि हुनुहुन्छ। त्यो भएर मैले अब यहाँलाई कुरो राख्न चाहेँ, उहाँले अब दुई शब्द राखिदिनुहुन्छ यो किन होला भनेर मलाई पनि इन्ट्रेस्ट भएको भएर यहाँबाट जसै जानुभएको छ पलायन भएर जाने, कसै ढोका ताला लगाएर जाने के होला भनेर दुई शब्द राखिदिनको लागि मैले हजुरलाई भने ल भनिदिनुहोस् अब हजुरले यसको बारेमा।
हस्, ल धन्यवाद। म सर्वप्रथम त म हाम्रो यस नेपाली सम्पूर्ण समुदायहरूलाई नमस्कार गर्न चाहन्छु र मैले त्यति जानेको त छैन, तर पनि यहाँले यसो जिज्ञासा केही छ कि यसो प्रस्तुत गर्दा राम्रो होला। हजुर चाहिँ समाजसेवी मान्छे, अनुभवी, बुढोपाको अब र यो देशको अब हलचलको बारेमा अनि चाहिँ यहाँको प्रकृति स्रोत साधन बसाइसराई यसको सन्दर्भमा केही यसो बोलिदिनु हुन्थ्यो कि, केही कुरो राखिदिनु हुन्थ्यो कि जनसमुदायमा भनेर यहाँहरूले चाहिँ यहाँले चाहिँ राख्नुभएको हुँदा म सम्पूर्ण नेपाली जनसमुदायहरूलाई म केही कुरो प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम सम्पूर्ण चाहिँ जनसमुदायप्रति मेरो हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। र अब यसको बारेमा त मलाई के लाग्छ भने त्यति बुद्धिजीवी त्यति विद्वान त म होइन, तर पनि मेरो आजसम्मको यो मेरो अनुभव बटुल्दा मलाई के लाग्छ भने यो देश, एउटा म कविता भन्न चाहन्छु। बिस्तारा छ सुन चाँदीको ओढ्ने च्यादर छैन, मातृभूमि नेपालले नदिएको होइन। यो वास्तविक कुरा हो जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ मैले भन्नु केही छैन, मेरै मात्र सही हो भन्ने कुरा म भन्न चाहन्न।
हो
अब यो वास्तविक कुरा हो वा होइन भन्ने कुराहरू अब मेरो कुरालाई सहीलाई कमेन्ट गरिदिनु होला, नहोला है लाइक कमेन्ट नगर्नु होला, त्यो हजुरहरूले जान्ने कुरो हो।
हो सही हो, ठिक छ।
र मैले के भन्न चाहन्छु भने यसको सन्दर्भमा भन्नुपर्दा अब म कविता त म बताइसकेँ, गरिसकेँ। र यो के छ भने मलाई के लाग्छ भने यो हाम्रो देश अलिकति विकट, अशिक्षित, विकट त होइन तर अशिक्षित, विकट पनि अलिकति चाहिँ नि अब थोरै हाम्रो बन्दरगाह यता त्यताले गर्दाखेरि अलिकति विकट जस्तो पनि हो हुन त, तर पनि यो सौन्दर्य, डाँडाकाँडा, नदीनाला, हिमाल सबैले छाएको त्यसको छत्रछायामा मुनि बसेका हामी नेपालीहरू यो सुन्दर देश हो। र यसमा मैले कविता गरिसकेँ, भनिसकेँ। अब यसमा हामी सुन चाँदीमाथि सुतिरहेका छौँ, नेपालीहरूलाई ओढ्ने च्यादर छैन। यो वास्तविक कुरा हो, यो मलाई एकदम सही लाग्छ। र अब यो के छ भने अब यो हाम्रो राज्यले अब अलिकति ध्यान नदिएको जस्तो मलाई लाग्छ। किनभने अब यो जस्तै हामीले अब चाहिँ लडेर बहुदल प्राप्ति गऱ्यौँ र बहुदल प्राप्ति, लोकतन्त्र प्राप्ति पश्चात यो जति हुनुपर्ने हो, हामीले सुविधा पाउनुपर्ने हो नेपालीहरूले र यहाँ रोजगारमुखी चाहिँ व्यवस्था गर्नुपर्ने हो, युवाहरूलाई अब रोजगार दिनुपर्ने हो। अब यी कुराहरू अलिकति यो समय पनि धेरै भइसक्यो, प्रतीक्षा गर्दै गइयो। यो धेरै राम्रो छ, धेरै राम्रो छ, बहुदलीय व्यवस्था धेरै राम्रो हो भनेर लागि परियो, सबै सङ्घर्ष गरेर ल्याइयो, प्राप्ति गरियो। तर त्यस अनुरूप काम हुन अहिलेसम्म नसकेको देख्दा मलाई त्यस्तो लाग्छ है। अब त्यो बुद्धिजीवी सर्कल वर्गहरूले त अब के भन्नुहुन्छ, अब त्यसलाई मैले भन्नु छैन, आफ्नो विचार हो र मेरो विचार म प्रस्तुत गर्न गइरहेको छु। मलाई के लाग्छ भने मेरो अनुभवमा अलिकति यो देश रमणीय छ, सुन्दर छ। अब यो चाहिँ बिस्तारामाथि हामी सुतिरहेका छौँ, सुनमाथि सुतिरहेका छौँ बिस्तारा, तर ओढ्ने च्यादर छैन। यो कारण के भने अलिकति राज्यले चाहिँ नि यसलाई अलिकति व्यवस्थित नगरेको, बहुदल लोकतन्त्रको व्यवस्थित नगरे जस्तो मलाई लाग्छ। र हाम्रा आदरणीय नेताजीहरू, माननीयहरू, मन्त्रीहरू, अब हाम्रो चाहिँ नि यहाँहरूको चाहिँ नि अब कमी कमजोरी हो कि जस्तो मलाई लाग्छ। किनभने आज बहुदल आएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ नि यस्तो भूमिलाई अब यहाँ चाहिँ जलस्रोत उति छ, त्यसपछि आएर खनिज पदार्थ सुन चाँदी ताँबो काँसो फलाम कोइला इत्यादि सम्पूर्ण छ यहाँ, तर यो उत्खननतिर ध्यान नदिएको मैले महसुस गरिरहेको छु। र उत्खननतिर यदि ध्यान दिइन्छ भने जस्तै यहाँले भन्नुभयो बसाई सराई किन भयो होला भन्ने प्रश्न राख्नुभयो मसँग, र त्यो यसको सन्दर्भमा म के भन्न चाहन्छु भने यो बाधक राज्य जो भयो जस्तो मलाई लाग्छ।
हो। हो,
किनभने अब यहाँ चाहिँ यत्रो उ छ भनेपछि, यत्रो स्रोत साधन छ भनेपछि हामी त गरिब त छैनौँ, तर कुरो के हो भने यसमा लगानी गर्ने वातावरण सिर्जना हाम्रो लोकतन्त्रले दिएन, भएन।
छैन, दिएन। हो
म आरोप लाएर व्यक्तिगत यहाँहरूलाई दोष लाउन कसैलाई म चाहन्न, तर हाम्रो जुन इच्छा आकाङ्क्षा जनताको थियो त्यस अनुरूप चाहिँ यहाँ काम नभएको कुरो मैले महसुस गरिराखेको छु।
हो
र यसमा चाहिँ नि म के भन्न चाहन्छु भने यो कसरी ठिक होला र यो बसाई सराई कसरी रोकिएला र किन यस्तो भयो भन्ने कुरालाई मध्यनजर गर्दा मलाई के लाग्छ भने यो कसरी रोकथाम हुन्छ र यहाँ चाहिँ नि अब यो यहाँ चाहिँ नि व्यवस्थित हुन्छ, युवाहरू पनि विदेश पलायन हुँदैनन् भनी मलाई के लाग्छ भने यहाँ राज्यले के कस्तो व्यवस्था ल्याउनुपर्छ भने नम्बर 1मा भ्रष्टाचार चाहिँ नि उन्मूलन हुनुपर्छ। नम्बर 1मा किन भन्नु होला भने यसको पनि म उदाहरण दिन्छु। अब जस्तै पास गर्ने इन्जिनियर, अब काम गर्ने ठेकदार, यसले गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ 5 लाखदेखि माथिको चाहिँ नि बजेट हामी कोसिस गरेर पार्छौँ, अनि चाहिँ नि त्यहाँ चाहिँ नि व्यवस्थित किसिमले र पारदर्शी किसिमले काम नभएको मैले महसुस गरिरहेको छु। र त्यो भ्रष्टाचार, त्यसमा पनि भ्रष्टाचार छ। त्यसपछि बलात्कार आउँछ, अनि बलात्कारमा पनि जस्तै निर्मला हत्याकाण्ड, के अरे निर्मला चाहिँ हत्याकाण्ड भयो, त्यहाँ पनि प्रमाण साबुत प्रमाणहरू पनि देखिएको मैले अनुमान गरेको छु। र ती सबै चाहिँ त्यो चलवालाले भ्रष्टाचारले गर्दाखेरि चाहिँ त्यहाँ पैसा चलवालाले चाहिँ नि अब त्यसरी चाहिँ चलवाला चल्दा त्यो चाहिँ तिनी निर्मलाले न्याय पाएकी छैनन् अहिलेसम्म, र न्याय नपाउँदा तिनी भएका प्रमाणहरू पनि लुकाइएका छन्। त्यसले गर्दाखेरि चाहिँ नि यो सबै आम नेपालीले चाहिँ नि बुझिराखेको कुरा हो। र यो पनि राज्य हाम्रा आदरणीय हाम्रा चाहिँ नेतागणहरू ज्यूहरूले यो संविधान धेरै खोकलो बनाए जस्तो मलाई लाग्छ। किनभने यसमा त्यसको कारणले गर्दाखेरि त्यो न्याय पीडितले न्याय नपाउँदा अहिलेसम्म चाहिँ नि अब त्यो चाहिँ नि झन् पछि झन् चाहिँ नि बलात्कारीहरू पनि मौलाउँदै गए, अनि भ्रष्टाचारीहरूलाई पनि कारवाही नहुँदा र त्यो संविधानमा खोकलो संविधान भएको हुँदा हाम्रो चाहिँ नि अब त्यसले चाहिँ नि पनि मौलाउँदै गयो, यो नियन्त्रण हुन सकेन। जहाँ गयो भ्रष्टाचार, जहाँ गयो भ्रष्टाचार, तल्लो स्तरबाट उपल्लो स्तरसम्म यस्तो चाहिँ देखा परिरहेको छ। यो एउटा दुःखदायी कुरो हो, यो नेपालको दुर्भाग्य कुरो हो। र यसले गर्दाखेरि के भयो भने यहाँ सही किसिममा उद्योग धन्दातिर लगानी भएन, राज्यले त्यो लगानी गरेन र भ्रष्टाचारतिर व्यस्त भएर अनि विदेश पलायन चाहिँ नि विदेशतिर चाहिँ आर्थिक चाहिँ सङ्कलन गरेर चाहिँ नि आफ्नो व्यक्तिगत फाइदा उठाउनको लागि पछि अब चाहिँ नि आफ्नो व्यवस्थाको लागि चाहिँ नि गरिरहेको चाहिँ नि मैले देखिरहेको छु।
हो
एउटा यस कारणले गर्दाखेरि अब यो चाहिँ नि अस्तव्यस्त भइरहेको छ। र एउटा मोटरसाइकललाई चाहिँ नि इन्डियामा 1 लाख पर्छ भने, बाहिर राष्ट्रमा 1 लाख पर्छ भने यहाँ चाहिँ नि 3-4 लाख 5 लाखसम्म एउटा मोटरसाइकल बाइक चढ्न एउटा चाहिँ सुविधा छैन युवाहरूलाई।
हो।
अनि चाहिँ नि यो पनि भन्सार अचाक्कै भन्सार भएको चाहिँ नि मैले महसुस गरिरहेको छु। यसमा पनि यत्रो उचित चाहिँ नि लाउनु स्वाभाविकै हो, तर एउटा सुविधा युवाहरूलाई दिनुपर्छ नि नेपालले। यो चाहिँ नि राज्यले यो पनि व्यवस्था गरेको छैन।
मैले यतिकन हजुरलाई यहीँ बिचमा अलिकन मैले रोकेँ।
अब यसमा जस्तै हाम्रो एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले, यो भनेको यथार्थ कुरो हो। उहाँले अब अलिकन हाम्रो नेवार राज्यबाट पनि यसमा चाहिँ नि अलिकन अब कमजोरी भएको छ, ध्यान नदिएको भनेर एकदमै राम्रो कुरा गर्नुभएको छ। र यसमा जस्तै कि हाम्रो यहाँ यो हाम्रो चाहिँ सुन छ, हामी सुतिरहेका छौँ तर यो गर्न नसकेर भनेर भन्नुभयो, एकदमै राम्रो कुरो। र यसमा अब जस्तै हाम्रो यहाँ सुन्तला हुन्छ, यहाँ अब चाहिँ नि यो स्याउ हुन्छ, यहाँ कोदो हुन्छ, फापर हुन्छ, यिनी सबको चिज पनि यहाँको किसानलाई चाहिँ बढी मान्यता दिएर यो उत्पादन गरेर प्रोडक्सन गरेर हामीले चाहिँ ठाउँ ठाउँमा उतातिर बिक्री गर्न, सेल गर्न जस्तै सक्यौँ रे भने यसको चिज यस्तो छ भनेर गर्न सके त अझ राम्रो हुन्थ्यो नि सरकारले पनि।
अब धेरै राम्रो हुन्थ्यो। म त्यहाँ सर, म त्यहाँ आउँदैछु, म लामो समय मैले लिएको छु, किनभने मलाई धेरै कुराहरू छ भन्नुपर्ने, अब यो जिज्ञासा मेरो र सुन्नुहोस्, त्यहाँ म आउँदैछु।
हो।
र त्यसपछि आएर म बाइक अब गाडी सम्बन्धीमा गएँ। यत्रो चाहिँ नि भन्सार लगाएर युवाहरूलाई यसबाट पनि यातायातमा पनि चाहिँ वञ्चित गराइएको छ। गरिब वर्गहरूले साधन लिएर चाहिँ अब गुडाउन सक्ने अवस्था छैन।
छैन।
एउटा यो कारण हो विदेश पलायन हुनुको कारण।
हो।
अर्को के हो भनेपछि यहाँ रोजगार छैन।
छैन।
रोजगार किन छैन भने यहाँ जुन उत्खनन गरेर चाहिँ नि यहाँ चाहिँ सुना चाँदी ताँबो काँसो फलाम कैला नदी नालाबाट जति चाहिँ नि अब यहाँबाट चाहिँ उत्खनन गरेर यहाँ चाहिँ तल्लो स्तरबाट लिएर उपल्लो स्तरसम्मलाई चाहिँ योग्यता अनुसारको चाहिँ अब काम दिन यहाँ राज्यले अहिलेसम्म नसकेको कारणले र यो चाहिँ रोजगारको लागि आर्थिक उपार्जनको लागि अब आफ्नो जान परिवारको उपार्जनको लागि चाहिँ यो बाध्य भएर विदेश चाहिँ जानु परेको हो।
हो।
र एउटा अर्को कुरा म के भन्न चाहन्छु भने र शिक्षामा पनि त्यस्तै छ।
हो।
जस्तै चाहिँ नि बोर्डिङ पढाउनको लागि अब यहाँ चाहिँ गाउँमा बोर्डिङ छैनन्, राम्रो विद्यालयमा पनि चाहिँ नि राम्रो व्यवस्था छैन पढाइ पठन पाठनको। अब त्यसपछि आउने त्यो राज्यले हेर्न पर्ने कुरो हुन्छ र चाहिँ त्यो बोर्डिङ पढाउनको लागि पनि यहाँ चाहिँ नभएको र राम्रो व्यवस्था पढाइ शिक्षाप्रति पनि नभएको हुनाले यो चाहिँ अब यहाँ कलेजहरू छैनन्, यहाँ चाहिँ राम्रा क्याम्पसहरू छैनन्। त्यसले गर्दा पनि चाहिँ पढ्नको लागि पनि चाहिँ बाध्य भएर बसाई सराई हुनु परेको बाध्यता एउटा यो पनि हो। र अर्को कुरो अब यो स्वास्थ्य, अर्को कुरो स्वास्थ्यमा पनि के छ भने अब हाम्रो एउटा चाहिँ नि अब स्वास्थ्यको लागि चाहिँ नि काठमाडौँ जानुपर्ने, गरिब निमुखाहरूलाई पैसा छैन, रोजगार छैन, अब काठमाडौँ जानुपर्ने, सानो उपचार गर्नुपर्ने, त्यसले गर्दाखेरि औषधिभन्दा चाहिँ नि ढुवानी बढी लाग्ने, यसले गर्दाखेरि चाहिँ नि बाहिर पनि चाहिँ नि कसरी चाहिँ नि अब यहाँ घर यहाँ पाहाडमा बस्ने कसरी चाहिँ नि बस्ने, त्यसले गर्दा पनि यो बसाइसरेको कारण स्वास्थ्यमा पनि हाम्रो राज्यले चाहिँ व्यवस्था गरेन। र जो सङ्घीयता लागू भयो, सङ्घीयता राम्रो हो, सङ्घीयताको मैले विरोध गर्न चाहन्न, तर सङ्घीयता राम्रो हो, तर अमेरिका भारत त्यहाँको इसारामा अब त्यहाँको चाहिँ नि अब त्यहाँको चाहिँ नि इसारामा नेपाललाई त्यहाँको चाहिँ नि उसमा हालेर चाहिँ नि यो चाहिँ लागू गर्नु भन्ने भनेको चाहिँ यो एकदम चाहिँ नि अहिलेको परिवेशमा यो गरिबी देश, बेरोजगार यस्तो देशमा अहिलेको अवस्थामा यो चाहिँ यो नेपालले धान्न नसक्ने देखियो। किनभने यो प्रदेश प्रदेशमा कति संरचना छन् हेर्नुहोस्, नगर नगरमा कति संरचना छन् हेर्नुहोस्। अब नगर नगरमा हस्पिटल चाहिँ बनाइएको छ, त्यहाँ झार उम्रिएका छन्, त्यसपछि आएर त्यहाँ सदुपयोग भएको छैन। अब त्यसपछि आएर चाहिँ त्यत्र संरचना बनाइएको छ। एउटा जिल्लाले चाहिँ काम गरिरहेको थियो, एउटा जिल्लाका कर्मचारीले काम गरिरहेको थियो, संरचनाले काम दिइरहेका थिए। अहिले चाहिँ नि यो चाहिँ नि प्रदेश प्रदेशमा चाहिँ यसरी चाहिँ नि अब सबै चाहिँ नि संरचनाहरू पनि र कर्मचारीहरू पनि खटाउँदा अब त्यस स्थापना गर्दा अब यसले के भइदियो भनेपछि राम्रो त हो, धान्न सके, तर गरिबी देशको कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो चाहिँ देशले धान्न नसक्ने भइरहेको छ। यसमा पनि संशोधन, अब यसमा पनि चाहिँ हेरफेर गर्न यो बाध्यता मैले देख्छु। मैले आदरणीय चाहिँ नेतागणहरूलाई अब हाम्रो चाहिँ संविधानमा यसलाई पनि संशोधन गर्नुपर्ने मैले आवश्यक देख्दछु। त्यसपछि स्वास्थ्यमा पनि ती चाहिँ नि गाउँ गाउँमा झार उम्रिएका छन्, गाउँ के अरे नगर नगरमा बनाइएका हस्पिटलहरू त्यहाँ चाहिँ कुनै उपयोगमा आएको छैन, त्यसलाई सञ्चालन गर्न सकिएको छैन, कर्मचारीलाई तलब खान दिन सकिएको छैन, त्यो के काम लाग्यो? बरु त्यो चाहिँ जिल्ला जिल्लामा चाहिँ नि सैया बढाएर चाहिँ नि त्यहाँ हामीलाई बुटवल काठमाडौँ जाने नगराउँदा धेरै राम्रो हुने थियो। र त्यसले गर्दाखेरि पनि बसाइसराईको एउटा पाटो हो, एउटा यो बुझ्नुपर्ने जरुरी छ आम जनसमुदायले र नेतागणहरूले।
हो।
र अर्को कुरो यो मात्रै होइन, विविध कारण छन्। त्यसपछि आएर यहाँ चाहिँ नि अब सम्पूर्ण चाहिँ नि माल पर पर ठाउँ ठाउँमा हर चिज छ यहाँ।
यसलाई उत्खनन गर्ने, लगानी गर्ने, हस्पिटल पनि चाहिने, हस्पिटलमा पनि लगानी गर्ने, मेन ठाउँमा जिल्लाको केन्द्रबिन्दुमा सबैलाई सुविधा हुने गरी बाहिर पलायन हुन नपरोस्, बाहिर जान नपरोस्।
हजुरले धेरै एकदमै राम्रो धेरै राम्रो कुरा गर्नुभयो र यो हाम्रो समाजमा यहाँबाट पलायन भएकोलाई धेरै राम्रो एकदम